नमस्कार। सुख शान्तिको साप्ताहिक कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ र यो पहिलो चरणको कार्यक्रम साहित्यिक कार्यक्रम हुनेछ र यो कार्यक्रममा चाहिँ हामीले आफ्ना कविताहरू, गीत गजलहरू प्रस्तुत गर्नेछौँ भने दोस्रो चरणको कार्यक्रममा चाहिँ हामी लोकदोहोरी प्रस्तुत गर्नेछौँ। र यो पहिलो चरणको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको निम्ति आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। सविता भाउजूले खादा ओढाएर उहाँहरूलाई सम्मान गर्नुहुनेछ। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व रविन्द्र महतज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति पूर्व सेनानी आदरणीय टङ्कबहादुर बजगाई खत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी गुरु माधवानन्दज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी ठाकुर आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सरला ओझा सृजनाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। राजेन्द्र बर्तौलाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी पार्वती घिमिरे पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आज यो हलमा पहिलोचोटि आउनुभएको छ आदरणीय कवि प्रेम प्रकाशज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी दिपा दियालीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विष्णु लो उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी सबै यसै गरी आज हाम्रो हलमा पहिलोचोटि बसन्त परियार, उहाँ पत्रकार हुनुहुन्छ, एकदमै सृजनशील हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक। यसै गरी सत्यनारायण ढकालज्यू, उहाँलाई त एउटा बहादुर छोरो पनि भन्नुपर्छ, अस्ति भर्खर त्यत्रो कार्य सम्पन्न गरेर आउनुभएको छ। सत्यनारायण ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति आज हाम्रो बसन्त परियारजीले हामीलाई एउटा सुखद अवसर दिनुभएको छ र उहाँको पहिलो अङ्क युगान्तरलाई आज हामी चाहिँ यहाँ लाेकार्पण गर्नेछौँ। सबैले युगान्तरलाई लाेकार्पण गरेर यो सुख शान्तिप्रति लगाउनु भएको गुणको निम्ति बसन्त सरलाई पहिलोचोटि सम्मान गरौँ। र अब चाहिँ हामी सबैले यो युगान्तर हाम्रो बसन्त परियारज्यूले सम्पादन गर्नुभएको युगान्तर खबरकाे पहिलो अङ्क हामीले लाेकार्पण गरेका छौँ। र यहाँ चाहिँ के छ भने सबै रचनाहरू हुन्, यहाँ सबै कवि हुनुहुन्छ, यसकारण सबै कविहरूले चाहिँ अब बसन्तजीलाई आफ्ना रचनाहरू दिएर युगान्तर खबरमा अर्कोचोटिदेखि हाम्रा रचनाहरू पनि यहाँ प्रकाशित हुन्छन्। बसन्तजीलाई हार्दिक बधाई, शुभकामना र उहाँको यो युगान्तर खबर चाहिँ युगान्तरसम्म नै चलिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद छ। अब नेपालमा पत्रकारिता गर्न असाध्यै गाह्रो पनि छ र एउटा युवा पुस्ताले यो पत्रकारिता यात्रालाई निरन्तरता दिनुभएको छ र यति राम्रो युगान्तर खबर भन्ने पत्रिका पनि निकाल्नु भएको छ। म पहिलोचोटि उहाँ आउनु पनि भएको छ। म नेपाली पत्रकारिताका चुनौती र युगान्तर खबर निकाल्दासम्मका कुराहरू संक्षिप्तमा 10 मिनटमा आफ्नो भनाइ राखिदिनको निम्ति म बसन्त परियारज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद ढकाल सर। आज यति चाहिँ यो महत्त्वपूर्ण है, सोचे पनि थिइनँ मैले त है, यति राम्रो संयोग है। यो दुई अलिकति हामी 8-10 दिनदेखि अलिकति ह्याङपर जस्तो पनि भइरहेको थियो। म अत्यन्त उहाँप्रति आभारी छु। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सबैजना यहाँ कवयित्री, साहित्यकार, होइन, समाजको एउटा अङ्ग बोक्ने साहित्यकारज्यूहरू सबैजना हुनुहुन्छ। एकताका चाहिँ साहित्यकार जो पनि बन्ने रहेछन्, उमेरामा पनि साहित्यिक खुब लेख्ने गर्थेँ है। अहिले चाहिँ अलिकति पेसातिर व्यस्त भइयो, बढी कलम चलाइन्छ, घटनाक्रमहरू चलाइन्छ, अरू अरू विषयहरू चलाइन्छ। साहित्य फेरि हेर्दै नहेर्ने भन्ने चाहिँ होइन, अत्यन्त रुचि। अब सरले भन्नुभएको छ अब पत्रकारिताको अहिलेसम्मको उतार चढाव कहिलेदेखि भन्ने सायद यही कुरा हुनुपर्छ है। म चाहिँ स्कुल पढ्दैदेखि अत्यन्तै पत्रकारितामा रुचि र साहित्यिक पत्रिका निकालेर गाउँ गाउँ हिँड्ने मान्छे म। प्रगतिशील साहित्यिक पत्रिका भनेर एउटा निकाल्थ्यौँ हामी 8 पेजको, त्यो निकालेर गाउँ गाउँ हिँड्थ्यौँ। र 61 सालमा एसएलसी पास गरिसकेपछि यो पत्रकारिता पढ्नकै लागि काठमाडौँ आएको, नत्र म्याथमेटिक्स पढ्ने थिएँ मैले, सायद टिचर हुन्थेँ होला त्यो विषयलाई पढेको भए। अनि त्यो पत्रकारितामा लाग्दै गर्दाखेरिमा केही विकली पत्रिकाहरू, गोर्खापत्र मैले 13 महिना स्टिन्जर गरेँ, अनि आर्थिक दैनिक भन्नेमा लामो समय काम गरेँ। अनि यो अनलाइनको चाहिँ अब भिड भयो फेरि, ल ठिकै छ नि त एउटा ल युगान्तर खबर सुरु गरौँ भनेर 75-76मै युगान्तर मिडिया प्राली भनेर बनाइयो। अनि लकडाउन त भइहाल्यो फेरि, लकडाउन भइसकेपछि अनि 77 सालमा आएर युगान्तर खबर .com भन्ने सुरु गरियो, यो चलिरहेकै छ न्युज पोर्टल। अनि म चाहिँ अलिकति न्युज के अरे चाहिँ नि लेखन शैलीबाट आएको, पेपर लाइनबाट आएको, त्यो अनलाइन मिडिया त म त त्यो कस्तो उकुस मुकुस तपाईँको चाहिँ त्यो 24 घन्टा पार्ट टाइमको काममा मैले त 24 घन्टा बिताएँ भने ल साह्रै उकुस मुकुस भयो, रोगी नै हुने भयो भनेर फेरि यो अङ्क साउन अङ्क चाहिँ सुरु गरिएको। भदौ अङ्क थोरै अलिकति ढिलो भएर अहिले यहीँ प्रेसमै छ, यहाँ हुँदैछ काम होइन। पत्रकारिताको चाहिँ अब एउटा निष्कर्ष चाहिँ के हो भने अब लेखेर बाँच्न सकिन्छ भन्नेमा चाहिँ पुगियो पत्रकारितामा है। अब सायद यही नै हुन्छ होला पेसाहरू त मैले विकल्प सोचेको छैन। र यसमा अब धेरै भविष्य पनि नभएको होइन, अहिले चाहिँ एकदमै पत्रकारिताले धेरै नै नेगेटिभ ढङ्गले हेर्ने उ छ। सायद पत्रकारहरूको अलिकति केही वेटहरू कम, योग्यता कम हुने, जस्ताले नै पत्रकारिता गर्ने त्यो भएर नि हो कि म चाहिँ यसबाट बाँच्न सकिन्छ भन्नेमा छु अहिलेसम्मलाई चाहिँ। अब भोलिको कुरा त कसले भन्न सक्छ र यसलाई जसरी पनि कन्टिन्यू गर्ने हिसाबले चाहिँ युगान्तर खबर एउटा सुरु गरिएको हो। युगान्तर खबर न्युज पोर्टल त्यो पनि त्यसलाई हामी निरन्तरता नै दिन्छौँ। र पत्रकारिता अलिकति यो बिचमा बजार खस्किनु चाहिँ अलिकति यो लकडाउन भयो अनि अहिले अलिकति आर्थिक मन्दी भयो नि त, त्यो कारणले अलिकति विज्ञापन बजार चाहिँ खस्केकै छ। तैपनि हामीसँग अलिकति 200-400 क्लाइन्ट भएको कारणले गर्दाखेरिमा यसलाई निरन्तरता दिन सकिन्छ भन्ने नै हो। र यहाँहरूको यो दिग्गज वर्गहरू बिचमा बसेर यति बोल्ने अवसर दिनुभयो ढकाल सरलाई धेरै धेरै धन्यवाद। र छोटकरीमा मैले आफ्नो कुराहरू राखेँ, म टुङ्ग्याउँछु भने हस्, धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता बसन्त परियारजी। अब म हाम्रो पूर्व सेनानी कुलबहादुर ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अब चाहिँ हामी कविता वाचनको श्रृङ्खलामा जानेछौँ। सबभन्दा पहिले ठाकुर आचार्यज्यूलाई आफ्नो कविता प्रस्तुत गर्नको निम्ति अनुरोध गर्छु। ठाकुर आचार्य।
यस सभाका सभापतिज्यू, यस सुख शान्ति मा मेरो हार्दिक नमन छ। सानो कविता मैले लेख्न अथवा केही भन्न सक्छु कि भनेर थोरै मात्रै कविता लेखिराखेको छु, एउटा गीत जस्तो अथवा के हुन्छ श्लोक जस्तो पनि। अब कञ्चनगङ्गा हिमाल उचाइ समुद्रदेखि 8586 किमी रहेछ समुद्रबाट, त्यो त्यस्तो पाइयो। पूर्व यसको सीमा ताप्लेजुङ रहेछ। अब पश्चिम दार्चुला लिपुलेख हाम्रो सीमा पर्छ। भारतले नेपाललाई अब के त गर्छ। यस होसियार गर्नुहोस् नेताजी हो दार्चुलाको ठाउँ, लिपुलेख लिम्पिया धुरा पर्छ हाम्रो गाउँ। होसियार गर्नुहोस् नेताजी हो हाम्रो सीमा टर्छ, हिमालयको ठाडो ठाडो हाम्रो जमिन पर्छ। रसुवा र कुकुरघाटसम्म पर्छ हाम्रो, तीन सरकारको पालामा त जमिन तोकेको छ हाम्रो। चाइनाले त हामीलाई धोका देला फेरि, चाइनाले त नेपाललाई सस्तो सामान दियो।
चाइनाले त हामीलाई धोकासम्म दियो। पहिला हामीलाई हप्काई फुकाई जमिन हाम्रो सबै लियो, एउटा यो छ। अब अर्को यत्रो सुख शान्ति मिडियामा कति राम्रो देख्न पाइयो, जन्मो धेरै जन्मेर साह्रै रमाइलो लाग्यो। गाईको गौत कुसैको टुक्रा, तिलको जरो क्या राम्रो पवित्र। गाईको गौत कुसैको टुक्रा, तिलको जरो क्या राम्रो पवित्र। यस्तो यस्तो बुद्धिजीवी सर्कलहरूमा मैले यही दुईटा शब्द मैले भन्न इच्छा लाग्यो। धन्यवाद।
नमस्कार, म आज एउटा यो तामाङ सेलो भाकामा एउटा लेखेको छु, हुन्छ कि हुँदैन हजुरले सुनेपछि होला। सबैलाई एकमुष्ट नमस्कार। बाबा आमा नेपाल रुन्छन् समय कपाल, विदेशको सहर पुग्यो मेरो रहर लासो। जान्छु आफ्नै ठाउँमा, खन्छु आफ्नै खेतमा, लेक ब्यासी गर्दछु, फल फुल रोप्छु लासो। बाख्रा पाठा पाल्दछु, तिनकै मल हाल्दछु, एक चित्त लगाई पसिना नै बगाई लासो। राम्रा बाला झुलाई ठुला दाना फलाई, राम्रो कृषक बन्दछु, उत्कृष्टमा पर्दछु लासो। आफ्नै रीति जनाई जात्रा मात्रा मनाई, आफ्नै वेश लाउँछु, हाँसी नाची बाँड्दछु लासो। हाम्रो श्रम खर्चेर अरू धनी बनेर, के पो काम लाग्छ र सधैँ रोटी दिन्छ र लासो। यिनै कुरा गमेर काम गर्छु रमेर, आफ्नै देश बनाऊ नेपालैमा रमाऊ लासो। धन्यवाद।
जय सर्वेश्वर।
मैले गीत मैले यहाँ लेखिरहेको छु।
म एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविताको शीर्षक छ हो म पागल हो। अहिलेको 21औं शताब्दीको आधुनिक युगमा पनि म मानिसलाई गाउँमा बसौँ, आफ्नै जन्मभूमिमा केही गरौँ भन्ने गर्छु। अरूको त के कुरा, आफ्नै भाइ छोराहरू जापान, जर्मन, अमेरिका, क्यानाडाको सपना बुनिरहँदा म गाउँमै जडीबुटीको खेती गर, गाउँमै प्रशोधन केन्द्र खोल भन्ने म पागल हो। हो म पागल हो। आधुनिक मात्र कहाँ हो र, महाआधुनिक युगका तीव्र गतिमा बुलेट, क्षेप्यास्त्र, आकाश मार्ग र सुरुङ मार्गबाट यो पृथ्वीलाई एटम बमबाट तैँले पहिला सिद्ध्याउने कि मैले पहिला सिद्ध्याउने भन्ने महासङ्ग्रामको तयारी भइरहँदा, पटक पटकका विश्वयुद्ध र शीत युद्ध भइरहँदा बुद्धको उपदेशको पालना गरौँ, बाँडेर खाउँ, मिलेर बसौँ, सम्पूर्ण मानव जातिलाई माया गरौँ, प्राणी मात्रलाई दया गरौँ, बाँचौँ र बाँच्न दिउँ भन्ने म पागल हो। हो म पागल हो। विश्वमा 5% मानिसले पृथ्वीलाई हल्लाइरहँदा 95% विद्वान वैज्ञानिक भन्ने उच्च शिक्षित मानिसहरू नतमस्तक भएर हल्लिरहँदा खुलेका आँखा पनि डर र अन्धभक्त र आडम्बरका कारणले चिम्लिरहँदा ए जिउँदा लासहरू उठ न, कालोलाई कालो भन, सेतोलाई सेतो भन्ने र भन भनेर चिच्याइरहने वज्र स्वाठहरूको बीचमा कराइरहने म पागल हो। हो म पागल हो। अकुत सम्पत्तिका मालिकहरूले विश्व लुटिरहँदा, खरबौँ डलर खैँचेर वायासी जीवन बिताइरहँदा ती अरबौँ भोकाहरूलाई गाँस बास र नाङ्गाहरूलाई आङ ढाकिदेऊ, सुकुम्बासीलाई बास देऊ। यो पृथ्वीमा जन्मने हरेक मानिस प्रकृतिका सुन्दर संरचना हुन्। उनीहरूको तिरस्कारले एक दिन यो धरतीमा महँगो मूल्य चुकाउनु पर्नेछ भनी आफ्नै तालमा भुतभुत्ताउने पागल हो। हो म पागल हो। केही स्वास्थ्य र शिक्षाको नाउँमा खरबौँ लुटिरहने, न त्यो शिक्षा प्रयोगात्मक हुने, न त्यो स्वास्थ्य उपयोगमा आउने, फेरि पनि पुस्तौँ पुस्तादेखि एकै वर्गका हाली मुहाली हुने, अनि अर्कोपट्टि खरबौँ मानिसहरूले शिक्षा र स्वास्थ्यबाट वञ्चित भई जङ्गलका जङ्गली जीवन बिताइरहन पर्ने यी कपटी शोषकहरूको प्रभावबाट दबावमा रोग र भोगले छटपटिँदै यो जीवनमा को इहलीला समाप्त गर्नुपर्ने, के यही हो मानवता? के यही हो आधुनिक शिक्षा? यो धरतीमा जन्मने सबै मानिसले घाँसबास, कपास, स्वास्थ्य, शिक्षा र रोजगार पाउनुपर्छ भन्ने उसको नैसर्गिक अधिकार हो भन्ने म पागल हो, म पागल हो। यस धरतीमा अनगिन्ती वनस्पति जीवजन्तु छन्। जसरी फुल नहुँदा डालीलाई फरक नपर्ला, तर डाली नहुँदा फुलको कल्पना नै गर्न सकिन्न। त्यस्तै मानिस नहुँदा जीवजन्तुलाई फरक नपर्ला, तर जीवजन्तु नहुँदा मानिस मात्रको कल्पना नै गर्न सकिन्न। जसरी एउटा फुलले रूप, रस र सुवास दिन्छ, त्यसैले मानिसले पनि प्राणी मात्रलाई दया, करुणा र वात्सल्यता दिउँ। मानिसद्वारा गरिने सम्पूर्ण जीव हत्या बन्द गरौँ, शाकाहारी जीवन यापन गरौँ। हामीले कुनै प्राणीलाई बिउताउने हैसियत छैन भने मार्ने अधिकार पनि त हामीलाई छैन नि। के यो कुरा हामीले मनन गर्न पर्ने होइन र? यति पनि कुरा गर्न सकेनौँ भने हामी मानिस हुनुको अर्थ के? 21औं शताब्दीको आधुनिक युगका उच्च शिक्षित विद्वानहरूको माझमा यस्ता अतिरञ्जित कुरा गर्ने पागल हो, हो म पागल हो। बाहिर रङ्गी चङ्गी हेर्दा अनि सुन्दर कैँची जस्तै, यता यस्तो बिँड, माथि यस्तो राम्रो मोडल, तल आहा कति राम्रो मिहिन धार, आहा यस्तो पो माल, यस्तो पो ठिक्क भन्ने, तर हरेकलाई जात जातिमा काट्ने, राम्रोसँग काट्ने, धर्म सम्प्रदायमा राम्रोसँग काट्ने अनि विविध अधिकारको नाममा घर परिवारलाई जरैदेखि काट्ने र कटाउने कैँची चलाउनेहरूलाई म सबैलाई एउटै धागोले एकै सूत्रमा बाँधौँ भन्दा सुरुमा धागो त चाहे हरेक कुरा जोड्न होस् या राम्रो माला बनाउन होस्, सियो नै चाहिन्छ। अनि हरेक कुरा जोडिन र सुन्दर र बलियो हुन सियो धागो अघि सार्दा आत्तिने, डराउने, भाग्नेहरूका लागि पागल हो, हो म पागल हो। धन्यवाद।
सम्पूर्णमा नमन। म सम्बोधन सुसेली वाचन गर्न गइरहेकी छु। सम्बोधन। सभानायक सभानायक प्रमुख अतिथि र ड्यासासीना, प्रमुख अतिथि र ड्यासासीना, उपस्थितमा उपस्थितमा हार्दिकता साथमा गर्छु नमन, हार्दिकता साथमा गर्छु नमन। निर्देशकमा निर्देशकमा चेतनाका आवाज पुर्याउनेमा, चेतनाका आवाज पुर्याउनेमा, हार्दिक नमन हार्दिक नमन, सफलता मौलाओस् उच्च जीवन, हार्दिक नमन हार्दिक नमन, सफलता मौलाओस् उच्च जीवन। देश विदेश देश विदेश रहने जनजनमा हार्दिक नमन, रहने जनजनमा हार्दिक नमन। अनुमतिले अनुमतिले गरौँ मिठा भाषण वाचन अर्थपूर्णले, गरौँ मिठा वाचन अर्थपूर्णले। धन्यवाद। म अब कविता वाचन गर्न गइरहेकी छु, अध्यक्षज्यूबाट अनुमति लिएको। र यो अप्रकाशित कविता सङ्ग्रह दीपबाट लिएकी छु, शान्तिदीप।
कविता वाचन गरेको हुन्छ नि।
भर्ना स्कुलमा हुँदा सानै र घरमा बस्ने छ बेला भनी माने नौ घरमा भुलेर सहजै जाने ढिपीले धरी। 3 वर्ष हुँदा जितेर मनमा भर्ना भएका थियौ। त्यो विद्यालयमा गएर पढ्दा आनन्द मिठा दियौ। सोध्थे ती जनले कसो र गर्दा यस्ता हुने बालक, बोल्दा प्यार दिने छसिल हुनमा पढ्दा खुबै सार्थक। बस्दा बैठकमा सबैजनाहरू एकै बनाई स्वर, के खायौ घरमा र कसो गर्दा यस्ता भए ईश्वर। अभिभावक बैठकको कुरा यो। के खुवायौ घरमा र कसो गर्दा यस्ता भए ईश्वर। पेसा के गर्ने कता मनुज हे आमा र बाबा दुवै, ठुलो भाग्य हुने सुपात्र जनका सन्तान यस्ता लहै। भन्थे हे जनती धनै धन हुने ऐयासी भोग्ने जति, चिन्ताग्रस्त थिए दुखाइ मनती गल्ती हुँदा सन्तति। साह्रै भाग्य छ यो र ज्ञान गुणका सन्तान आफ्ना हुँदा, मान्छे कसरी बनाऊ मनमा सुर्ता भएको उता। मान्छे कसरी बनाऊ मनमा सुर्ता भएको कति, आत्मा शान्ति बडो हुनेछ मनमा राम्रा भए सन्तति। भारी आत्मा हुँदै गएर उनका सुन्दा प्रशंसा बडो, छोराको गुणगान सुन्दर हुँदा सन्तोष आनन्दको। छोराको गुणगान सुन्दर हुँदा सन्तोष आनन्दको। सधैँ स्वस्थ रौ रमे रसिलो राजा तिमी ईश्वर, गर्दै सिर्जनशील कार्यपथमा संसारमा सुन्दर। गर्दै सिर्जनशील कार्यपथमा संसारमा सुन्दर। हुन् गङ्गा जल झैँ सबैसँग उनी अत्यन्त प्यारा वर, आत्मा शुद्ध पवित्रता भुवनमा ओर्लेछ झैँ ईश्वर। हाँस्छन्थे खुस भई बसेर मनमा बाँडेर माया दया, प्यारो आत्मीयता अनन्त दिलका झल्काउँदै प्यारका। बाला वृद्ध सबै छ मेल भौतै आफ्नो पनाले उता, इष्टमित्र बडो मधुर्य ममता दर्शाउँदै सभ्यता। सानैबाट दियौ अमूल्य पताका सल्लाह आत्मै छुने, टाढा भइरहँदा र शून्य जगमा न्यास्रो असाध्यै हुने। छोराको रूपमा तिमी भुवनमा आयौ र चिच्याउँदै, आमा हर्ष विभोर दीप बल्दा सन्तोषले मग्न भई। यही संस्कार प्रभाव दीप बल्दा, यही संस्कार प्रभाव दीपक हुँदा सन्तोष संसारको। हाम्रो यो परिवेश नै छ जगमा मूर्धन्य घरबारको। एक्लो झैँ मनले साथ ममता खोजेर संसारको, साथैमा रहने छ चाह मनमा सत्पात्र सन्तानको। हो बेला उनको बनाउन जगै व्यक्तित्व निर्माणको, आफूले मनमा हतार गर्ने आनन्दले बस्नको। छन् तिम्रा मनमा उचाइ चुलिने शक्ति र खुबी दुवै, नेपाली भूमिमा तिमी सरहका मान्छे छ खाँचो खुबै।
नेपाली भूमिमा तिमी सरहका मान्छे छ खाँचो खुबै, सेवा गर्न सके त देश जनमा भर्नेछ मुस्कानले, भर्ला कुल अनन्त ज्ञान गरिमा माधुर्य ऐश्वर्यले, भर्ला कुल अनन्त ज्ञान गरिमा माधुर्य ऐश्वर्यले। धन्यवाद। म दुईटा सुसेली यसै सन्दर्भमा। हे बाबु दीप, हे बाबु दीप, कवितामा वाचन तिम्रो अतीत, कवितामा वाचन तिम्रो अतीत, धन्यवाद छ, धन्यवाद छ, आज बिदा हुन्छु म दिँदै आशिष, आज बिदा हुन्छु म दिँदै आशिष। धन्यवाद। सुख शान्ति मिडिया लगायत उपस्थित महानुभावहरूमा।
नमस्कार, म सविता अधिकारी र यहाँ सम्पूर्ण उपस्थितिलाई हार्दिक नमन। र म कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ धन्यवाद तिमीलाई। धन्यवाद छ तिमीलाई, धन्यवाद छ तिमीलाई, आजसम्म तिम्रो साथमा रहेको भए मैले आज यो संसार आजसम्म देख्ने थिइनँ होला। धन्यवाद छ तिमीलाई, धन्यवाद छ तिमीलाई, आज मलाई धेरै कुरा सिक्न र देख्न मौका दियौ। धन्यवाद छ तिमीलाई, धन्यवाद छ तिमीलाई, आजसम्म तिम्रो साथमा रहेको भए जिन्दगी के हो मैले बुझ्ने थिइनँ होला। धन्यवाद छ तिमीलाई, धन्यवाद छ तिमीलाई, तिम्रो व्यवहारले गर्दा जिन्दगी के हो बुझ्ने अवसर दियौ। धन्यवाद छ तिमीलाई, धन्यवाद छ तिमीलाई, दुःखसँग डर लाग्दैन आजभोलि मलाई, किनकि तिमीले मलाई खुसीले भन्दा दुःखले जिउन सिकायौ। धन्यवाद छ तिमीलाई, धन्यवाद छ तिमीलाई, जस्तो परिस्थितिमा पनि जिउन सिकाइदियौ, जस्तो परिस्थितिमा पनि हाँस्न सिकाइदियौ। धन्यवाद छ तिमीलाई, धन्यवाद छ तिमीलाई, धन्यवाद।
शान्ति मिडिया प्रणालीद्वारा आयोजित आजको कार्यक्रम यहाँ जुन सभा अध्यक्ष हुनुहुन्छ उहाँलाई भनौँ नमन गर्दै, यहाँहरू सबैको उपस्थितिलाई पनि नमन गर्दै म मेरा छोटा विषय, किन म अलिकति मलाई समय छैन, अलिकति छिटो जानु छ, फेरि गर्मी उकुसमुकुस सबैलाई पालो दिनु पर्यो, त्यसैले गर्दा म छोटो मेरो लेखेको कविता कतै छुटेको छ, अचानक यो चाहिँ यो सुख शान्ति मिडिया प्रणालीमा आउन मलाई जुरेको रहेछ, त्यसैले गर्दा म आउन सफल भएँ। यहाँहरूको अगाडि मैले मेरा विषय चाहिँ भनौँ पस्कनेछु र विभिन्न तह र तब्काका अनि उद्घोषकहरूले वाचनकर्ताहरूले वाचन गर्नुभयो। विभिन्न व्यवहारिक जगतका विषयवस्तुलाई विभिन्न तरिकाले आफआफ्नो किसिमले उहाँहरूले प्रस्तुत गरिसक्नुभयो र अब म त्यसै गरिकन मेरा विषय वस्तुहरू को बारेमा पनि प्रस्तुत गर्न गइरहेको छु। मेरो परिचय, म हराएको मान्छे हो। हेर्नुहोस्, सानैमा उमेरमा बाबुआमा विहीन भएर अनि चाहिँ म एउटा आधारहीनको जस्तो भएर हिँड्दा हिँड्दा कतै कतै चक्कर काट्दै अनि कतै पुगियो, कतैको कसैको सहयोग केही मिल्यो, कसैबाट केही प्रेरणा मिल्यो र म चाहिँ भनौँ यो अवस्थामा यहाँहरू समक्ष म चाहिँ भनौँ आउन सफल भएँ। उनै परमात्माको चाहिँ कृपा ठान्दछु म। मेरो विषयवस्तु छोटकरीमा म भन्न चाहन्छु। 84 जुनीमा पिता कति भए, माता भए हुन् कति, भाइ बन्धु समाज कति हुनन् थाहै नहुने रति, को आयो र गयो प्रेम कसले निस्वार्थमा गर्दछ, आफ्नै कर्म अनन्त भोग गर्दै जन्मी स्वयं मर्दछ। यो एउटा पाटो।
र यसका बीचबीचमा एउटा शब्दका व्याख्या गरेर मसँग धेरै छ, यति कपी होला, मैले त्यो सबैलाई समेटेर एकमुष्ट गरेको। र यसका व्याख्याहरू धेरै छन्। एउटा हरफको एउटा प्याराग्राफको 4वटादेखि 5वटा कपी होला एउटा प्याराग्राफको। त्यसरी मैले विवरण पनि लेखेको छु, जानी नजानी टेढो बाङ्गो होइन। अब टुरो मान्छेले कहाँ अध्ययन गर्यो होला, कस्तो होला, के होला, शुद्ध अशुद्ध पनि थाहा नभएको। त्यसै गरिकन अर्को एउटा पक्ष, अर्को पक्ष के छ भने म आफूलाई चिन्नको लागि तपाईहरुको परिचय म अहिले लिन्छु, तपाईहरुले दिनुहुन्छ, केहीले दिनुभएको छ र मेरो परिचय सबैको परिचय पाउँदाखेरि मेरो परिचय मलाई थाहा नभएको, मेरो परिचय थाहा छैन मलाई, म को हुँ भन्ने कुरो, म को हुँ मलाई थाहा छैन। त्यसै भएर मैले यस विषयमा छोटकरीमा एउटा छ, को हुँ पहिले म को थिएँ जगतमा, के कामले जन्मिएँ। म को हुँ पहिला, म जन्मनुभन्दा पहिला मेरो अस्तित्व कस्तो थियो, अहिले यो अस्तित्वमा छु, भविष्यमा यो शरीरको अन्तपछि मेरो अवस्था र अस्तित्व कस्तो रहला, यस विषयमा पनि मेरो एउटा खोजको विषय छ। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के जगतमा, जन्मेर के के गरेँ, के गर्नु पर्ने हो, के गरियो। अनि मान्छेले खोज्या सुख र सम्पत्ति हो। के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नै अरे। मान्छेले खोजेको सुख र सम्पत्ति, चाहे राजा होस्, चाहे रङ्क होस्, चाहे नेता होस्, चाहे भनौँ नेताको अनि कोही चाहिँ भनौँ सेवा चाकरी गर्ने होस्, चाहे जो होस्, सबैलाई चाहिएको सुख र सम्पत्ति। के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नै अरे, फेरि जन्मनु मर्नु नरक झर्नु पर्दैन के के गरे भनेर यो चाहिँ एउटा पाटो छ। एउटा प्याराग्राफको 5वटा कपी भरिएको छ, यसको भावार्थहरूलाई प्रकाश गरिएको छ। त्यो चाहिँ अब कुनै दिन यहाँहरू समक्ष पनि अनि चाहेको खण्डमा तिनी प्रस्तुत हुनेछन्। र यसै गरिकन अब धेरै छ। यो ब्रह्माण्ड विशुद्ध दिव्य मनको सङ्कल्पले चल्दछ, उनले छाडिदिए तुरुन्त सब यो संसार नै ढल्दछ भनेर यो अर्को पाटो छ। अब धेरै समय नलिउँ, यहाँहरूलाई अरूलाई पनि मौका दिउँ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सबैमा मेरो नमस्कार। मेरो कविता शीर्षक छ सपना। सपना थियो कुर्सीमा पुग्ने, तर त्यहाँ पुगेर पनि के गर्ने, खपना मात्र हुँदो रहेछ, शासन अर्कैको चल्दो रहेछ। यो गर्छु त्यो गर्छु भन्ने सपनाहरू कति देखे देखे, यस्तो केही गर्न खोज्यो कि गर्ल्याम्म ढालिदिन्छ। बाटो पहिल्याएर हिँड्यौँ भने पनि डोर्याउन उही अघि सर्छ, साथ नलिउँ भने पनि ज्यानै लेला भन्ने डर। सपना थियो कुर्सीमा पुग्ने, तर त्यहाँ पुगेर पनि के गर्ने, सपना मात्र खपना मात्र हुँदो रहेछ, शासन अर्कैको चल्दो रहेछ। नीति नियम संविधान संशोधन गरेर के गर्नु, उसैको खाका कोर्नु पर्दो रहेछ, उसैको हितमा बनाउनु पर्दो रहेछ। राष्ट्रवाद, समाजवाद र साम्यवादको सिद्धान्त पनि जानी जानी छोडिदिएपछि लुटतन्त्रका हामपन्थी र खाओवादीहरूले जरो किलो गाडेपछि कसको के लाग्छ र? सपना थियो कुर्सीमा पुग्ने, तर त्यहाँ पुगेर पनि के गर्ने, खपना मात्र हुँदो रहेछ, शासन अर्कैको चल्दो रहेछ। परिस्थितिले अब त मुखमा माड पनि नलाग्ला जस्तो छ, सिकिस्त बिरामी पर्दा पनि उपचार गर्न पनि नसकेला जस्तो छ। व्यर्थै यहीँ बसेर धेरै सपना नदेख बाबु, यहाँ रोजगारीको केही प्रबन्ध छैन। जाऊ बाबु जाऊ, आँसु पिएर मुटुमा ढुङ्गाले थिचेर भए पनि जाऊ बाबु जाऊ, काम गर्न विदेशै जाऊ। तिमी फर्की आउने आशमा हामी प्रतीक्षा गर्दै कुरिरहनेछौँ। जाऊ बाबु जाऊ, काम गर्न विदेशै जाऊ, विदेशै जाऊ।
कप्लेश दर्शन गर्न जाऊँ, कपिलेश्वर महादेवको दर्शन गर्न जाऊँ, दर्शन गरी मुक्ति पाए पार तर्नलाई, दर्शन गरी मुक्ति पाए पार तर्नलाई। कपिलेश्वर महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, दर्शन गरी मुक्ति पाए पार तर्नलाई, दर्शन गरी मुक्ति पाए पार तर्नलाई। तेश्वर महादेवको दर्शन गर्छन्, कपिलेश्वर महादेवको ले दर्शन गर्छ, दर्शन गर्ने भक्तहरू सजिलै तर्छ, दर्शन गर्ने भक्तहरू सजिलै तर्छन्। कपिलेश्वर महादेवको दर्शन गर्न जाऊँ, कपिलेश्वर महादेवको दर्शन गर्न जाऊँ, दर्शन गरी मुक्ति पाए तर्नलाई, दर्शन गरी मुक्ति पाए पार तर्नलाई। कपिलेश्वर महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, दर्शन गरी मुक्ति पाए पार तर्नलाई, दर्शन गरी मुक्ति पाए पार तर्नलाई। कपिलेश्वर महादेवको महिमा छ ठुलो, कपिलेश्वर महादेवको महिमा छ ठुलो, आत्मादेखि भक्त गरे मनका इच्छा पुग्छ, आत्मादेखि भक्ति गरे मनका इच्छा पुग्छ। कपिलेश्वर महादेवको महिमा ठुलो छ, कपिलेश्वर महादेवको महिमा ठुलो छ, माया गरी भक्तलाई पार तर्नलाई, हरि भक्त गरी पार तर्नलाई। कपिलेश्वर महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, दर्शन गरी गरी पार तर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई। उत्तरपट्टि तादी खोला, दक्षिण लिखु खोला, उत्तरपट्टि तादी खोला, लिखु खोला, टाढाबाट भक्त आई दर्शन गर्नुहोला, टाढाबाट भक्त आई दर्शन गर्नुहोला। उत्तरपट्टि तादी खोला, दक्षिण लिखु खोला, उत्तरपट्टि ताती खोला, दक्षिण लिखु खोला, बाट भक्त आई दर्शन गर्नुहोला, टाढाबाट भक्त आई दर्शन गर्नुहोला। महादेवको दर्शन गर्नलाई, कपिलेश्वरको दर्शन गर्नलाई, दर्शन गरी मुक्ति पाए पार तर्नलाई, दर्शन गरी मुक्ति पाए पार तर्नलाई। सत्ययुगमा कपिलेश मुनिले तपस गरे ठाउँ, सत्ययुगमा कपिलेश मुनिले सत्य गरे ठाउँ, उनकै नामले कपिलास भन्ने रह्यो नाउँ, उनकै नामले कपिलास तपस्या गरे ठाउँ, सत्ययुगमा कपिल मुनिले तपस्या गरे ठाउँ, उनकै नामले हुन गयो कपिलास नाउँ, उनकै नामले हुन गयो कपिल महादेव। कपिलेश्वर महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई टाढाबाट भक्त आउँछन् झर्नलाई, दर्शन गर्छन् भर दर्शन प्रभु झर्नलाई, दर्शन गर्छन् भक्तहरूले सबैलाई पार तर्छन्। टाढाबाट भक्तहरू गर्छन् आउँछन्, टाढाबाट भक्तहरू आउँछन् दर्शन गर्छन्, मनका इच्छा मोहरू पुरै पार पाउँछन्, मनका इच्छा मागे जति सबै पुरा गर्छन्। टाढाबाट भक्त आए उनको दर्शन गर्छन्, टाढाबाट भक्त आए उनको दर्शन गर्छन्, जन गरे भक्तहरूले मनका इच्छा पाउँछन्, आत्मैबाट शिवजीको लाग्नु पर्छ ज्ञान। सन्तान मागे सन्तान दिन्छन् धन मागे धन, सन्तान मागे सन्तान दिन्छन् धन मागे धन, आत्मैबाट शिवजीको लाउँछु पर्छ मन, आत्मैदेखि शिवजीमा लाउनु पर्छ ज्ञान। महादेवलाई गर्नलाई, कपिलेश्वर महादेवलाई दर्शन गर्नलाई, भक्त टाढा गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, आए दर्शन मुक्ति पाउनलाई, उनकै भजन कीर्तन गर्छन् मुक्त पाउनलाई। साक्षात् भगवान शिवजीको महान छ, साक्षात् भगवान शिवजी महान ठुलो छ, उनको दर्शन पाए सबै हुन्छ, उनको दर्शनमा कहिले जानुहुन्छ। काठमाडौँबाट पनि भक्तहरू आउँछन्, काठमाडौँबाट भक्तहरू विस्तृत गाडी लाउँछ, दर्शन गर्छन् त्यहाँ भने पनि पाउँछ, दर्शन गरी मनोरञ्जन पाउँछ। पल्टाइदिनु। दुई खोलाको बिचमा पर्छ कपिलासको गाउँ, दुई खोलाको बिचमा पर्छ कपिलास गाउँ, कपिलेश्वरको नामले कपिलास रह्यो नाउँ, कपिलेश्वरको मामैले कपिलास रह्यो नाउँ। दुई खोलाको बिचमा पर्छ कपिलास गाउँ, दुई खोलाको बिचमा पर्छ कपिलास गाउँ, कपिलेश्वरको नामबाट कपिलास रह्यो नाउँ, कपिलेश्वरको नामबाट कपिलास रह्यो नाउँ।
तिर जस्ता हिमाल चुचुरा, उत्तरपट्टि चाँदी जस्ता हिमाल चुचुरा, मनोरञ्जन छ त्यहाँ हेर्न हजुर, मनोरञ्जन पनि पाइन्छ हेर्न हजुर। उत्तरपट्टि चाँदी जस्ता हिमाल चुचुरा, उत्तरपट्टि हिमाल जस्ता चुचुरा, हेर्न हजुर, दर्शन मात्र मनोरञ्जन पाइन्छ हजुर। कपिलेश्वरको नजिकै छन् नाटेश्वरी थान, कपिलेश्वरको नजिकै छन् नाटेश्वरी थान, टाढोबाट भक्तलाई गर्छन् सन्मान, टाढाबाट भक्ति आई गर्छन् सन्मान। अरू बास छैन सरस्वती लक्ष्मी माता, त्यहीँ अरू सरस्वती नाटेश्वरी माता, त्यहाँ पनि दर्शन गर्न माता, त्यहाँ पनि दर्शन को माता। कपिलेश्वर महादेवलाई दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई। अलि तल एक अलि तल फेदीमा छन् विनायक, त्यहाँ पनि दर्शन गर्ने मनको शान्ति भेट, त्यहाँ पनि दर्शन गर्ने मनको इच्छा भेट। अलि तल फेदीमा छन् कार्य विनायक, अलि तल छन् कार्य विनायक, त्यहाँ पनि दर्शन गरी मनको शान्ति भेट, त्यहाँ पनि दर्शन गरी मनको शान्ति भेट, त्यहाँ पनि मनको गरी भेट। सानले गाडी खन्दाखेरि, किसानले बारी खन्दाखेरि, घाँटी काटिदिएछन् भन्दाखेरि आउँदा थाहा पाएछन्। किसानले बारी खन्दा घाँटी कसेछन्, किसानले बारी खन्दा घाँटी काटेछन्, बल बल रगत आउँदा थाहा पाएछन्, बल बल रगत आउँदा थाहा पाएछन्। कपिलेश्वर महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई। कपिलेश्वर महादेव।
दर्शन गर्नलाई, कपिलेश्वर महादेव दर्शन गर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई। जुन मानिसले भक्ति भावले पूजा आजा गर्छन्, जुन मानिसले पूजा आजा गर्छन्, मनले चिताएको उनको सबै पुरा गर्छन्, मनले चिताएको कुरा सबै उनले गर्छन्, चिताएको कुरा सबै उनले पाउँछन्। कपिलेश्वर महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, गरी मुक्ति पाई पार तर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई। उत्तर दक्षिण लेखो खोला बगेको छ, उत्तर दक्षिण तादिले खोलेको बगेको छ, त्यसको बिचमा कपिलास भन्ने नाम रहेको छ, त्यसको बिचमा कपिलास भन्ने नाम रहेको। र महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई, दर्शन गरी मुक्ति पाई गर्नलाई। अलि तल पश्चिमपट्टि भैरवीको थान, अलि तल पश्चिमपट्टि भैरवी माथि थान, जहाँ पनि इच्छा भए सकिन्छ है जान, त्यहाँ पनि इच्छा भए सकिन्छ है जान। अलि तल पश्चिमपट्टि भैरवी माता थान, अलि तल पश्चिमपट्टि भैरवी माता थान, इच्छा भए त्यहाँ पनि सकिन्छ है जान, भए त्यहाँ पनि सकिन्छ है जान। कपिलेश्वर महादेवको दर्शन गर्नलाई, कपिलेश्वर महादेवको दर्शन गर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई, दर्शन गरी मुक्ति पाई पार तर्नलाई।
हार्दिक धन्यवाद छ आदरणीय रविन्द्र महतज्यू। अब केही अतिथिको आसन ग्रहण गराउन गइरहेका छौँ। जुनु तामाङ आइसक्नु भएको छ। सानु केसी आइसक्नु भएको छ। प्रेम सागर खत्रीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। रेखा महर्जन, यसै गरी पूर्णबहादुर खड्का, कल्याण बहादुर थापा, निर्मला वाग्ले। अब हामी पहिलो चरणको अन्तिम प्रस्तुतिमा गइरहेका छौँ। त्यसपछि हाम्रो दोहोरी सुरु हुन्छ र यो चरणको कार्यक्रम समापन र आफ्नो सृजना प्रस्तुत गरिदिने निम्ति आदरणीय यस कार्यक्रमका सभापति आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार। सुख शान्ति मिडियाको साप्ताहिक साहित्यिक कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र आज युगान्तर खबर लेखकका खबरका लेखकज्यू बसन्तज्यू र आज एउटा साहित्यिक कार्यक्रम सुख शान्तिको कार्यक्रमले एउटा मौका पाएको छ, एउटा युगान्तर लाेकार्पण गर्ने अवसर पनि पाएको छ। र जसरी हामीले 2074 साल मङ्सिर 1 गतेबाट एउटा आधुनिक साहित्य कला संस्कृति फाउन्डेसन भनेर अहिले भनिरहेका छौँ र हामीले सुरुवात गरेर चलाएका थियौँ। र सुख शान्तिले जस्तो आफ्नो कर्म देखाएर आज साप्ताहिक कार्यक्रम चलाउन सफल भइरहेछ। एउटा भिडियो सबै हाम्रो कार्यक्रमको चाहिँ भरे सबैको घर घरमा देश विदेशसम्म सबै ठाउँ देखिन्छ भने अवश्य आशा गरेको छ यो युगान्तरले पनि खबर पनि त्यो भोलि हामीलाई हाम्रा सिर्जनाका केही छापिदिन्छ कि, विज्ञापनहरू केही छापिदिन्छ कि, यसको निम्ति युगान्तर खबरका लेखक बसन्तजीमा हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछौँ। त्यस्तै आज पहिला हाम्रो ठाकुर आचार्यज्यूले एउटा देशभक्ति गीत प्रस्तुति गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आदरणीय बुवा टङ्कबहादुर खत्रीज्यूले तामाङ भाषाको लस्सो भन्ने गीत सुनाइदिनु भयो, धेरै राम्रो मार्मिक दमदार, उहाँलाई धेरै आभार छ। सत्यनारायण ढकालजीले पागल कविता भनेर आफ्नो प्रस्तुतिले हललाई एक पटक रङमच गराइदिनु भयो, उहाँलाई धेरै धेरै आभार छ। सरला ओझा सृजनाज्यूले सुसेली कविता वाचन गरेर र हललाई गुन्जयमान गराइदिनु भयो। र सविता अधिकारीले मिठो कविता छोटो राम्रो गर्नुभयो, धेरै राम्रो भयो। र प्रेम प्रकाशजीले हराएको मान्छे कविता यस्ता हरेक तुका जोडेर चाहिँ कवितामा ल्याएर मनोरञ्जन दिनुभयो सबैलाई, उहाँलाई पनि आभार छ। र राजेन्द्र बर्तौलाजीले गद्य कविता प्रस्तुति गरेर र उहाँले पनि एउटा गुन्जयमान गराइदिनु भयो हललाई। र आदरणीय बुवा रविन्द्र महतज्यूले यो 83 वर्षको उमेरमा आएर आफैले हार्मोनियम बजाएर म जान्ने सक्दिनँ आँखा नदेखेर यत्रो क्षमता देखाइदिनु भयो, उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु सबैले, धेरै सम्मान दिनुपर्छ। र म धेरै बेर त अब अर्को चरणको कार्यक्रममा यहाँ फातफुत्त हामीहरू धेरै भित्री बाहिरी गरिरहेका छौँ, अहिले यहाँ अर्को चरणको कार्यक्रम पनि हुँदैछ, त्यसले गर्दा धेरै समय लिन्न। मेरो आफ्नो पनि यहाँ रचना त केही ल्याएको छैन, तैपनि यसो केही नयाँ कुरो लिएर आएको छु मैले। र सम्पूर्ण यहाँ साहित्यिक, सङ्गीत र गीतको हाम्रो एउटा जमघट भएछ। हामी सबैलाई धेरै धेरै आभार प्रकट गर्दै यसले निरन्तरता पाओस् भन्ने शुभकामना सहित र आजका आयोजक दामोदर ढकाल दीपकज्यू र यो सबै देश विदेशमा पुर्याउने यो क्यामेरा म्यान हाम्रो नाति अथवा छोरो विश्व ढकाललाई धेरै धेरै धन्यवाद दिन्छु। र यो वाद्यवादनतर्फ पनि सबैलाई मनोरञ्जन दिइरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले आज यो हराइसकेको हाम्रो यहाँ अस्ति एक दिन प्रस्तुत भएको थियो गृहलक्ष्मीको वर्णन भनेर भनेको छ, यो बालुनको ढाँचाको छ, धेरै छैन थोरै छ, मैले प्रस्तुत गर्दछु यो। हो यो घर लक्ष्मी लक्षिन्की रहेछिन्, तगारी उगारी राखिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् तगारी उगारी राखिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् आँगनी बढारी राखिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् आँगनी बढारी राखिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् गुदरी बिछाइदिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् गुदरी बिछाइदिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछन् कमली बिछाइदिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् कमली बिछाइदिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् अतिथि आसन राखिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् अतिथि आसन राखिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् अतिथि भोजन दिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् अतिथि भोजन दिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् अतिथि सम्मान गरिन्। हो यो घर लक्ष्मी लक्षिन कि रहेछिन् अतिथि सम्मान गरिन्। धन्यवाद। यसै गरी आजको पहिलो चरणको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।